निरस्तरागा निरपास्तभोगाः शान्ता सुदान्ता यतयो महान्तः विज्ञाय तत्त्वं परमेतदन्ते प्राप्ता परां निर्वृत्तिमात्मयोगा। पूर्व प्रक्रियाले जसले समस्त द्वैत वस्तुको निषेध गर्छ, पूर्व प्रक्रियाले माने अगाडि जुन हामीले विचार गर्यौं, निरस्त रागा निरपास्त भोगा, राग जसबाट हट्यो, निरस्त रागलाई जसले निरस्त गर्न सक्यो अथवा जसको अब कुनै वस्तुमा राग छैन, त्यस्ता निरस्त राग साधकहरू, निरपास्त भोगा भोग सबै हटेर गए सकिए जसका, त्यस्ता व्यक्तिलाई भन्यो निरपास्त भोगाः मुनयः हो, यो विशेषण हो। निरस्त रागाः मुनयः, कीदृशाः मुनयः? निरस्त रागाः मुनयः, जसको राग सकियो त्यस्ता मुनि, जसले भोग सक्यो त्यस्ता मुनि। शान्ताः कीदृशाः? अत्यन्तै शान्त। सुदान्त, सुदान्त संयत इन्द्रियाः, शान्त सुदान्त यतयः महान्तः, त्यस्ता महान यतिहरूले, सबै यतयःको विशेषण हो। ल, तत्त्वं विज्ञाय, तत्त्वलाई जानकारी प्राप्त गरिसकेपछि परम एतदन्ते प्राप्ता पराम निर्वृत्तिम आत्मयोगात्, तत्त्वलाई जानेर अध्यात्म योगद्वारा उनीहरू परम निवृत्तिको अवस्थामा उक्लिन्छन्, परम शान्तिलाई उनीहरूले अनुभव गर्छन्। आत्मानुभवमा जाँदाखेरि राग भोग इत्यादि सकिएर शान्तिलाई प्राप्त गरेको हुनु पर्यो, ज्ञान र वैराग्य युक्त भइसकेको हुनु पर्यो। तीव्र वैराग्यद्वारा वासनाको क्षय भएको अवस्थामा मात्रै शान्ति हुन्छ। त्यतिखेर कर्म अकर्म विकर्म प्रारब्ध भन्ने कुराहरू केही पनि रहँदैन। यदि अलिअलि छ जस्तो भयो भने त्यसलाई पूर्ण शान्त भएको जागृत भएको मान्न सकिँदैन भन्ने विचार गरियो, हैन? र अब गुरुदेव के भन्दै हुनुहुन्छ भने यस्ता हुन्छन् योगीहरू, ती योगीहरू ती चाहिँ त्यस्ता हुन्छन्, तिमी पनि त्यस्तो हुनु पर्यो। के भन्नुभयो अब? साधना सम्पन्न र अध्यात्ममा उपलब्ध भएका योगीहरूको गति यस्तो हो, तिमी पनि हुनुपर्छ है। भवानपीदं परतत्त्वमात्मनः स्वरूपमानन्दघनं विचार्य विधूय मोहं
मनः
मुक्त कृतार्थो भवतु प्रबुद्धः। भवान अपि इदं परतत्त्वम् आत्मनः स्वरूपम् आनन्दघनं विचार्य। हे वत्स, वत्स भनेर छात्रलाई सम्बोधन गरेको। यहाँ कसरी विचार सुरु भएको छ? गुरु शिष्य संवादमा छ, होइन? गुरुले भन्नुभयो कि हे वत्स, भवान अपि तिमी पनि परमात्मनः परतत्त्वम् आत्मनः, आत्माको यो परम तत्त्व र आनन्दघन स्वरूपलाई बार बार विचार्य, विचार गरेर स्वमनः कल्पितं मोहं विधूय, आफ्नो मनले कल्पना गरेको मोह तत्त्वलाई राम्रोसँगले तिमीले हटाएर निष्कासित गरेर, मोह त सबै कल्पित त हो, मनले कल्पना गरेका जति पनि मोहलाई हटाएर मुक्त कृतार्थो भवतु प्रबुद्धः, तिमी पनि मुक्त बन, अज्ञानको निद्राबाट तिमी जागा। प्रबुद्ध हुनु भनेको बिउजिनु, उठ्नु, जाग्नु, बोधमा आउनु।
तिमी पनि अब मनको कल्पनाहरू त्याग। भावनाहरूको कुनै स्थान हुँदैन अध्यात्ममा, हो। भावनाहरूको प्रभावलाई परित्याग गर। मनमा अनेक किसिमका भाव उद्रेकहरू हुन्छन्, कहिले कुदौँ जस्तो लाग्ने, कहिले हाम फालौँ जस्तो लाग्ने, यी भावनाहरू हुन्। जबसम्म भावनामाथि साधकले विजय प्राप्त गर्न सक्दैन तब ऊ अध्यात्ममा पाइलो बढाउन सक्दैन। भावनाहरूले नै संसार चलिरहेको छ, मिथ्या भावनाहरू। भावनाको पूजा नगर। आज मलाई यस्तो लाग्यो त्यहाँ जान पाए हुन्थ्यो, त्यहीँ गइहाल्यौ भने तिम्रो भावनाको पोषण भयो। अब अर्को पालि अझै अर्को भावनाले पेल्छ। भावनाहरूमाथि विजय प्राप्त गर्नुपर्छ। रुने याङ याङ गर्नेहरूको काम छैन अध्यात्म। उत्तरोत्तर बोधमा तिमी पनि उठ र किन यस्तो हुँदैछ कारण पत्ता लगाऊ। कारण पत्ता लाउँदा त स्वमनः प्रकल्पित मोहम पो रहेछ। कारण त के पो रहेछ? मनले कल्पना गरेर एउटा मोह बनाउँछ, यस्तो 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 मलाई भने होला भन्छ उसले, आफै प्रमाणहरू जुटाउँदै त्यसलाई बलियो बनाउँदै लान्छ क्या मान्छेले। लान्छ कि लाँदैन? सानो कुरो एउटा भेट्यो भने बढाउँछ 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 बढाउँछ, अनि त्यसले त्यही कल्पनाले रिस रागहरू पनि बढाउँछ बढाउँछ, अनि मान्छे बौलाउँछ। सबै कल्पना। यो किन भयो भनेको के रहेछ? कल्पनाले फुलेको बेलुन हो, हावा भरेर जति कल्पनाका बेलुनहरू उडाइदेऊ, फुटाऊ, हटाऊ, अनि कृतार्थ बन। भावनाबाट माथि लाग, तिमी पनि जाग है। यतिहरू त्यसरी जाग्छन्। यतिहरूको उदाहरण दिएर तिमीमा पनि यति बन्ने सम्भावना छ। तिमी हामीमा पनि के छ? त्यस्तो यतिले जस्तो अनुभव गरेर अध्यात्म योगमा उठ्ने सम्भावना छ र जाग्नुपर्छ भन्ने सल्लाह शास्त्रले दियो। जाग्नुपर्छ भनौँ। कुनै लोकमा पुगिन्छ भनेन है, ध्यान देऊ नि। के भन्यो उसले? कहीँ लोकमा पुगिन्छ, त्यहाँ यस्तो भोग्न पाइन्छ, यस्तो खिर खाइन्छ भनो। के भन्दैछ शास्त्रले? तिम्रो कल्पनाहरूले सबै खेला गरिरहेको छ, हो कि होइन? सबै तिमीले, त्यही पनि कसले बनाएको त्यो कल्पना? आफैले। तिम्रो सुख दुःख अनुभूतिहरू सबै कल्पना हुन्। त्यसकै कारणले तिमी यो अवस्थामा छौ, यो भावनामा छौ, तिम्रा यी विचारहरू हुन्। ती कल्पनाहरूलाई तिमी भङ्ग गर अनि जाग। कल्पनाले बनाएको सर्प छ, डोरी छ, भाँडाकुटीहरू छन्, त्यसलाई तिमी हटाऊ भनो। समाधिना साधु विनिश्चलात्मना पश्यात्मतत्त्वं स्फुटबोधचक्षुषा निसंशयं सम्यगवेक्षितश्चेत् श्रुत पदार्थो विकल्प्यते। अब तिमी मनमा कल्पित मोहलाई हटाऊ अनि उठ अनि के गर? अभ्यास गर, समाधिमा जाने कोसिस गर। समाधिना साधु विनिश्चलात्मना, समाधिद्वारा निर्विकल्प समाधि। समाधि भन्दा हामी के बुझ्नुपर्छ? निर्विकल्प समाधिको अभ्यास गर। पूर्व अगाडि अगाडि बताएको प्रक्रियाहरू हेर्दै कसरी धारणा गर्ने, कसरी गर्ने, हरेक कुरो बताइयो नि त अगाडि, कसरी अभ्यास गर्ने, कस्तो विचार गर्ने। र त्यो समाधिद्वारा राम्रोसँगले साधु विनिश्चलात्मनः, राम्रो साधुको अर्थ यहाँ राम्रोसँगले सम्यक प्रकारले निश्चल भएको मनद्वारा, निश्चल भएको मन चित्तद्वारा, अब समाधिद्वारा सफा गरिएको निश्चल मन बुद्धिले के गर्छ भन्दा सही दृष्टि दिन्छ उसले। फोहोर मैला हटेपछि सफा पानी आउँछ भने जस्तो, वातावरण पनि स्वच्छ हुन्छ भने जस्तो, मनोविकारहरू सकिए, सही साक्षी भाव उसलाई प्राप्त भयो र आत्मतत्त्वं स्फुटबोध चक्षुषा पश्य, पश्यात्मतत्त्वं स्फुटबोध चक्षुषा, आत्मतत्त्वं स्फुटबोध चक्षुषा, स्फुट भनेको स्पष्ट, बोध रूपी चक्षुद्वारा आत्मतत्त्वलाई तिमी हेर। या पश्यको अर्थ थाहा पाऊ भन्ने हो। यसरी हेर, उ त्यो चित्र हेरे जस्तो भनेर। दृश्यको अर्थ बोध पनि हो। कुरो बुझ्यौ? गतिको अर्थ मुक्ति पनि हो। पश्य आत्मतत्त्वं पश्य भन्दा त नरूपमस्येह तथोपलभ्यते भने कसरी म हेर्नु भन्ला नि त। अब त्यस्ता कुरामा नअल्मलिनु। पश्य भनेको थाहा पाऊ, जान भन्ने अर्थ प्रकाशित हौ। बुझ्यौ? देखेँ भन्नुको अर्थ थाहा पाएँ भन्नु पनि हो। के द्वारा थाहा पाऊ अरे? बोध चक्षुषा, बोध रूपी चक्षुद्वारा, चक्षुष तृतीया, बोध चक्षुषा आत्मतत्त्वं पश्य निसंशयं सम्यग एव ईक्षितश्चेत् श्रुतः पदार्थो न पुनः विकल्प्यते। हेर, तिमीले जब निसंशयम शङ्कारहित भएर सम्यक रूपमा तिमीले देख्न सकेको खण्डमा सम्यक अवेक्षितः तिमीद्वारा राम्रोसँगले हेरियो भने अब उपसर्गपूर्वक इक्ष धातु त प्रत्यय हो, इक्ष दर्शने, राम्रोसँग तिमीले विचार गर्यौ भने श्रुतः पदार्थो न पुनः विकल्प्यते, सुनेका कुराहरूलाई निर्विकल्प समाधिमा अभ्यासद्वारा राम्रोसँग देख्यौ भने त्यसले फेरि अर्को कोही संशय उत्पन्न गर्दैन। सुनेको कुरोलाई देख भन्नु कुरा आयो। जस्तो यो सबैको हामीले पढेको कुरो के भयो? पढिवरी बिर्सी पनि सकियो नि कति, यो सुनेको कुरो भयो। सुनेको कुरोलाई के गर्न बाँकी रह्यो अब? के आदेश भयो गुरुदेवको भन्दा तिमी पनि त्यो अवस्थालाई प्राप्त गर्न सक्छौ, तिम्रा कल्पनाहरू हटाऊ र कति कुरो सुन्यौ, शास्त्रका वाक्य गुरुवाक्यहरू सुनेका कुराहरूलाई अभ्यास गरेर तिमीले देख। सुन्यौ अब हेर, देख। जस्तो कसैले यो बाटो यता जाँदा कहाँबाट फुलचौकी पुगिन्छ भनेर सोध्यो भने यहाँबाट जानु भन्ज्याङ आउँछ, त्यहाँबाट उँभो जानु, त्यहाँ ठुलो रुख छ, उँधो चाहिँ नजानु, यता लाग्नु भनेर बाटो देखाउँछ नि सोद्धा। सुन्यो, सुन्दा त पुगिएन, अनि जाँदै जाँदै हराउँदै हराउँदै पुगेपछि देखियो। हो त्यस्तै यस्तो हो रहेछ, उस्तो हुँदो रहेछ, गर्नुपर्ने यो रहेछ, मेरो स्थिति यस्तो छ, हुन चाहिँ यस्तो हुनुपर्थ्यो भन्ने त थाहा भयो नि त, भयो कि भएन? यस्तो हुनुपर्थ्यो, यो दशा प्राप्त गर्नु पर्थ्यो, त्यो दशा प्राप्त गर्नु पर्थ्यो भन्ने कुरालाई अब तिमी अभ्यास गरेर तिमी त्यहाँ पुग्ने कोसिस गर है भन्ने कुरो आयो। र सुनेको कुरोलाई साक्षात्कार नगरुन्जेल तिम्रो मनोभावहरू बदलिरहन्छ, फेरिरहन्छ, तिमी शब्दजालमा परिरहन्छौ, तिमीलाई कसैले ढाँट्न सक्छ, तिमी अल्मलिन सक्छौ, तिमी के काममा गएको केमा लाग्न सक्छौ। कतिन्जेलसम्म? जबसम्म सुनेको कुरोलाई व्यवहारिक गर्न सकिँदैन तबसम्म। त्यस कारणले अध्यात्म भनेको प्रायोगिक हो, प्र्याक्टिकल कुरो हो, शाब्दिक कुरो हो, शब्दद्वारा मात्रै हुने कुरो होइन, त्यो प्रायोगिक हो, प्रयोगद्वारा मनोलोकमा विचार गर्ने कुरो हो। कुनै काहीँ लोकमा पुग्ने पनि फेरि ठिक छ, भ्रम हटाउने कुरो हो यो। कहीँ जाने कहीँ गएर अन्तै बस्ने भन्ने कुरो। स्वस्या विद्या बन्ध सम्बन्ध मोक्षात् सत्य ज्ञानानन्दरूपात्मलब्धौ शास्त्रं युक्तिर्देशिकोक्ति प्रमाणं शान्त सिद्धा स्वानुभूति प्रमाणम्। स्वस्य अविद्या बन्ध सम्बन्ध हो, स्वस्य आफूमा रहेको अविद्याजनित बन्धको सम्बन्धबाट मोक्ष भयो भन्ने कुरो कसरी थाहा पाउने त? ममा जो अविद्या थियो, अविद्याको कारणले दुःख थियो, त्यो दुःख सकियो, त्यो दुःख निवृत्त भएर म मुक्त भएँ भन्ने कुरो कसरी थाहा लाग्छ त भन्दा यहाँ के गरियो, सत्य ज्ञानानन्द रूपात्मलब्ध हो, त्योबाट मोक्ष भएर सत्य ज्ञान आनन्द रूपको उपलब्धि भयो भन्ने कुरो कसरी थाहा हुन्छ भन्दा शास्त्रम, शास्त्रद्वारा, शास्त्रले लक्षणहरू गरिदियो नि त। त्यो कस्तो हुन्छ बुद्ध पुरुष, यस्तो हुन्छ, निरस्त रागा निरपास्त भोगा, यस्ता यहाँ 100वटा जति श्लोक छन् अगाडि। त्यो निर्विकल्प अनुभूतिकर्ता कस्तो हुन्छ, जीवनमुक्त कस्तो हुन्छ, होइन, अभेद द्रष्टा कस्तो हुन्छ, सयौँ बताएको छ कि छैन? शास्त्रले बताएको छ। हो, बन्ध मोक्ष भइसकेपछि है कस्तो हुन्छ भन्दा शास्त्रले बताए जस्तो। कसरी थाहा हुन्छ भन्दा शास्त्र प्रमाणद्वारा थाहा भयो। यहाँ यस्तो हुन्छ भनेको थियो, विनिर्मुक्त हुँदा सुख दुःख समान हुन्छ, बन्धुमित्र रहँदैन, रागद्वेष रहँदैन भनेको थियो, त्यस्तै हुँदैछ है मलाई। फेरि अर्कोले थाहा पाउने कुरो होइन है यो, आफैले पो थाहा पाउने कुरो हो। अर्को त जहिल्यै झुकिन्छ अर्काको विषयमा, अर्कोले त अर्कोको विषयमा जहिल्यै आजीवन अनुमान मात्रै गर्ने हो। हो, प्रत्यक्ष द्रष्टा छ भने उसले जान्नु अलग कुरो हो, नत्र अन्य अज्ञानी, स्वयं अज्ञानीले त कल्पना मात्रै गर्ने हो है। बुद्ध पुरुषले मात्रै अर्को व्यक्तिलाई जान्न सक्दछ, जसले स्वयंलाई जान्यो उसले अर्कोलाई पनि जान्न सक्दछ, नभए अनुमान हुन्छ। शास्त्र प्रमाणद्वारा, युक्तिद्वारा, शास्त्र चर्चामा दिइएको युक्ति तर्कहरूद्वारा, निर्देशिकोक्ति, निर्देशन गुरुले यस्तो हुन्छ भनेको द्वारा, गुरुवाक्यद्वारा यस्तो गर्नु यस्तो हुँदै जान्छ भनेर कैयौँ खेप बताएको हुन्छ, त्यो वाक्यद्वारा। अनि प्रमाणम भवति चान्ता सिद्धा स्वानुभूति प्रमाणम, र अन्तःकरणमा सिद्ध भयो बाह्य के के द्वारा, बाह्य रूपबाट, शास्त्रद्वारा, युक्तिद्वारा, गुरुवाक्यद्वारा बताएका कुराहरूको फाइनल प्रमाण चाहिँ कसरी गर्ने, अन्तःकरणमा सिद्ध भएको आफ्नै अनुभवद्वारा। अन्तिम प्रमाण चाहिँ तिमी आफै हौ, हो, आफ्नै अनुभव नै प्रमाण हो। यस्तो भयो भनेपछि ए यो भयो, यस्तो भएको त कुनै नाप्ने केही फिताहरू पनि छैन, कुनै थर्मोमिटर हालेर यसको कति यसलाई बोध भयो भन्ने पनि छैन, कहीँ उभ्याउँदा पनि छैन, कुनै मिसिन नहुने भएकोले गर्दा अब जसले जे भन्दा पनि हुने भयो, जेसुकै भनिदिए नि त मान्छेले, धेरै अप्ठ्यारो भयो, समस्याहरू भइदियो र कल्पनाका कुराहरू धेरै भइदियो धर्मका नाममा। यस्ता कुराहरूबाट बच्दै बोध ग्रन्थहरूलाई आफ्नो हातमा लिएर बोध लाइन भन्ने बुझ्यौ नि, उपनिषदले भनेको हुनु पर्यो, विवेकचूडामणिले भनेको हुनु पर्यो, गीताले भनेको हुनु पर्यो, भ्रम हटाउने कुराहरू रहेछ मूल शास्त्रहरू। हामीले धर्म भनेर विभिन्न लोकको कल्पना गऱ्यौँ, शक्ति चमत्कारहरूको कल्पना गरियो होइन, फलानु फलानु पाठ पूजाबाट उडिन्छ अरे, शक्ति आउँछ, बिल्लिन्छ भन्ने त्यस्तो गरिएन केटाकेटीमा, अहिलेसम्म पनि लागिरहेछ कति कुराहरू। भरे खासमा के रहेछ त धर्म भनेको भन्दा मोह भङ्ग हुनु रहेछ, हो, भावनाहरू सकिनु रहेछ, अज्ञान हट्नु रहेछ, पर्दा हट्नु रहेछ, अरू त सबै होइन रहेछ। त्यसको प्रमाणको अन्तिम प्रमाण बाहिर मुखले मेरो भइसक्यो भन्दैछ तर भित्र भएको छैन त मलाई नै थाहा हुन्छ नि त, हो कि होइन? अर्को प्रमाणले काम दिन्छ र ढाँट्न सक्छ है अर्कोले भनेर अन्तिममा ज्ञानको प्रमाण स्वयंलाई राखिदिएको हो।
स्वयंले प्रमाण गर। ढाँटे आफै ढाँट्या, जागे आफै, सुख दुःख लेवे आफ्नै अङ्ग, आफैले गर्ने हो, कसैले त्यहाँ केही गरिदिएर हुँदैन। र यसरी प्रमाणित हुन्छ है। शास्त्रद्वारा अभ्यास गर्न काम दियो, गुरुवाक्यद्वारा प्रयोग गर्न सल्लाह शङ्काहरू समाधान भयो हो, शास्त्रले प्रमाण दियो, गुरुद्वारा शङ्का समाधान भयो, अब अभ्यास तिम्रो हो, हो यस्तो हुन्छ भन्ने कुरो हुँदैछ। अभ्यासकालमा भएका भयहरू कन्फिडेन्सका लागि शास्त्रवाक्य, गुरुवाक्य, युक्तिहरूले काम दियो। अन्तिम प्रमाण भगवत साक्षात्कार गर्ने कसले हो? अब सद्गुरुले कृष्ण दर्शन गरेको सद्गुरु नै प्रमाण हो। छेउमा अर्को पनि उभिएको थियो, उसले पनि देख्यो भन्ने कुरो त्यहाँ त्यो भनेको क्या स्वयं प्रमाण हो भनेको चाहिँ आफ्नो अन्तःकरण नै प्रमाण हो। बुद्ध अब जागेर म आजदेखि बुद्ध भएँ भनेर उपदेश गर्न थालेको प्रमाण को हो? कसैले लेखेर अब आजदेखि तपाईँ बुद्ध हुनुभयो टोपी सोपी लगाइदिएर गरेको हो त? स्वतः प्रमाण हो त्यो। बोध भयो, बोध भएपछि बुद्ध भयो हो। आजदेखि चाहिँ यो मुढामा हजुरलाई बसाउने भन्ने कुराहरू स्वतः प्रमाणका कुरा हुन्छन् अध्यात्ममा। बन्धो मोक्षश्च तृप्तिश्च चिन्तारोग्यक्षुधादयः स्वेनैव वेद्या यज्ञानं परेषामानुमानिकम्। यो स्वतः प्रमाणलाई अलिक गम्भीरताको रूपमा लिनुभयो आचार्यले, किनभने अर्काले केही भन्छन् है, किनभने संसारमा जति पनि पद प्रतिष्ठाहरू उपलब्ध हुँदैछ, यस्तो भयो अरे भन्ने कुरो नि त्यो अर्काले गर्दैछ। हेर त खेलामा संसारमा मान्छे मन्त्री पनि अर्काले बनाएर हुन्छ, संसद भइसक्छ, उसलाई एउटा पढ्न आउँदैन र कहिलेकाहीँ कमेडी आउँछ नि संसदहरूको, संसद भवनमा पढेको उल्टो पढेर पुरै उसैलाई थाहा छैन ऊ मन्त्री भइसक्यो। त्यस्तै हरेक क्षेत्रमा हेर के हो भने बन्धो मोक्षश्च तृप्तिश्च चिन्तारोग्य क्षुधादयः स्वेनैव वेद्या, आफूले मात्रै जान्ने कुराहरू हो है, एकदम स्पष्ट कुरा। बन्धो बन्धन, मोक्षः मुक्ति, तृप्ति तृप्ति पूर्ण भएको, चिन्ता भएको, आरोग्य भएको, आरोग्य भनेको स्वस्थ भएको, अनि क्षुधादय क्षुत भनेको भोक। बन्धन, मोक्ष, तृप्ति, चिन्ता, स्वास्थ्य, भोग आदि त आफूले नै जान्ने कुरा हो, स्वयंले जान्ने कुरो हो। तँलाई भोक लागेछ भनौँ कसैले भने मलाई पो लागेको हुनुपर्छ होइन, हो मेरो स्वास्थ्य कस्तो छ त मलाई नै थाहा हुन्छ नि। यो सबै कुरो स्वेनैव वेद्या यज्ञानम परेशाम आनुमानिकम, अर्काले यसको बारेमा ज्ञान गर्न सक्दैनन्, आफूले नै जान्नुपर्छ। परेशाम अरूले जे जति कुराहरू गर्छन् त्यो सबै के हुन्छन्, अड्कल हुन्छ, अनुमान हुन्छ। आनुमानिकम अनुमानमा, अनुमानद्वारा बताइएको आनुमानिक, परेशाम आनुमानिकम। कुरो बुझ्यौ नि? अड्कल अनुमानले अध्यात्म हुने होइन, अड्कल अनुमान स्थायी हुँदैन, अनुमानलाई पूर्ण प्रमाण मान्न सकिँदैन। अनुमानको पनि प्रक्रिया बताएको छ हामीले हो। त्यस कारणले गर्दा अनुमानमा हिँड्नु हुँदैन है साथी हो। मेरो म अचेल के भएँ हो भनेर अर्कोलाई सोध्छन् नि केटाहरूले, हो कस्तो भयो मेरो, कस्तो देखियो, के भयो, मैले अलिक मेरो स्वास्थ्य कस्तो छ आजकल भनेर अरूलाई सोध्ने पनि हुन्छ। आफ्नो त्यो थाहा नभएर र आफूमा स्वयंमा विश्वास नभएर नि अनि अर्कोले हे त अचेल यस्तो ठिक छ, राम्रो छ, खुसी हुन्छ।
खुसी पनि त आनुमानिक भयो नि, यो खुसी पनि त तिम्रो सत्य भएन, प्रातिभाषिक खुसी भयो। उसले त्यसो भनेर खुसी भइरहेको थियो, अनि एकछिनमा आएर तँलाई मैले अघि भनिदिएको मात्रै हो है भनौँ भने फेरि ब्याङल्याङ्ग झरिहाल्यो खुसी। खुसीको भित्तो झरो। अब आनुमानिक खुसीहरू बोकेर हिँड्छौ भने बोधद्वारा प्रत्यक्ष गर हो, त्यसको नियन्त्रण स्वयंमा राख हो। हुटिङमा हिँड्दाखेरि त्यस्तो हुन्छ। युवा समुदाय त प्राय हुटिङमै कुद्छ, हुटिङले बिगार्छ। प्रत्यक्ष स्वयं नै प्रमाण हुन्छ है भनेर आचार्यले के भन्नुभयो, न उल्झिन न अल्मल्लिन र स्वयं अनुभूतिलाई मात्रै ध्यान दिन र त्यसतर्फ अग्रसर हुन अझै प्रेसर गर्नुभयो तल्लो श्लोकमा। बन्धो मोक्षश्च तृप्तिश्च तिम्रै कुरो हो। अरूले त अगाइस भन्दा कहाँ अगाइन्छ, अब अझै थप्न मन थियो त अगाइस भनिदियो कसैले भन्ने भयो त होइन, अनुमानिक हुन्छ। त्यस कारणले तटस्थिता बोधयन्ति गुरव श्रुतयो यथा प्रज्ञयैव तरेद् विद्वान् ईश्वरानुगृहीतया। फाइनल विचार आयो। हेर खासमा खास कुरो गुरवः श्रुतयः यथा तटस्थिता बोधयन्ति। श्रुतयः जस श्रुतिले ब्रह्मको तटस्थ लक्षण गर्छ, गुरुहरूले पनि तटस्थ लक्षण बोलिदिने हो। गुरु र शास्त्र त उस्तै हो। कसैले टाउकामा हात राखेर गीता यसरी सिरानीमा राखेर सुत्ता मोक्ष हुने होइन, कसैको त्यसो पनि धारणा हुन्छ नि, सानो गीतालाई सिरानीमा निहाल्ने, पढ्ने चाहिँ होइन है, गुरुजीको फोटो राखेर त्यहाँ यसो हेर्ने, गुरुजी यहाँ टाउकोमा हात राखिदिउँ भनेर जाने, यस्तो त्यस्तो भक्तहरू पनि हुन्छ। त्यस्तो होइन। शङ्कराचार्यले भ्रममा नपर्न आग्रह गर्नुभयो। गुरुले श्रुतिले तटस्थ रूपमा बोध गराउँछन्, यस्तो यस्तो हो है भन्दैपछि अब कुचो लिएर पछि पछि हिँडेर पनि त गुरुलाई पनि साध्य छैन। शास्त्र त हिँड्दैन, आएर पढे बोल्छ, नभए ऊ बोल्दैन पनि। गीता यहीँ छ, तिमी फटाइ गर्दैछौ भने गीताको श्लोक निक्लेर पनि केही भन्दैन हो, भन्छ। त्यसमा त झन् उहीँ जानु पर्यो। गुरुले बोल्न सक्छन् हो, त्यही कुराहरूलाई यस्तो उस्तो नगर है भन्न सक्छन्। फेरि अब कुचो लिएर पछि पछि हिँड्ने गुरु पनि आएन, गर्नु कसले पर्छ? तटस्थिता बोध प्रज्ञयैव तरेद विद्वान। विद्वान कसरी तरोस् भन्दा शास्त्रवाक्य गुरुवाक्यबाट स्वयंको प्रज्ञाले, आफ्नै विवेकले, आफ्नै बुद्धिले। प्रज्ञाको अर्थ हामीले अगाडि श्लोकै थियो नि एउटा, प्रज्ञा भनेको के हो, विवेक भनेको के हो, हो बोधले नै विद्वान तर्नुपर्छ। विद्वानको अर्थ साधक, आफ्नै बोधले तर्नुपर्छ। ईश्वरानुगृहीतया, ईश्वरको अनुग्रहले। अनुग्रहको अर्थ यहाँ सहयोग, कृपा। कृपाको अर्थ टाउकोमा हात राख्नेवाला होइन, शास्त्र कृपा, गुरु कृपा, ईश्वर कृपा। ईश्वर कृपा, ब्रह्म कृपा। ईश्वर कृपा निरन्तर सत्यप्रतिको निष्ठा नै कृपा हो। निरन्तर अभ्यास नै के हो? कृपा हो। बसिरहेको बेला माथिबाट एउटा सेतो के खस्छ भन्ने फेरि कल्पना गर्ले ईश्वर कृपा हुन्छ भन्दा नि, किनभने जीवले त कल्पना गरिहाल्छ नि त। यस्तो केही माथिबाट सट्टै केही तारा जस्तो केही एउटा ज्योति खसेर टाउकोमा सट्ट पर्दा ससङ्ग बिउजिने हो कि
अरे हेर्दा हिरा त।
भनेर। अनुग्रहको अर्थ हो तिम्रो निरन्तर अभ्यास, अविच्छिन्न अभ्यासको प्रतिफल हो। त्यो ईश्वर ब्रह्मले पनि गर्छ। भगवद् गीतामा ददामी के छ, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। यो ईश्वर अनुग्रहको कुरो हो।
जसले जो सतत युक्त छ, निरन्तर अभ्यासमा लागिरहेको छ, अयुक्त होइन है। त्यहाँ युक्त र अयुक्तको कुरा गीतामा धेरै गऱ्यौँ नि हामीले। निरन्तर लागि परिरहेको साधक छ भने त्यसलाई म बुद्धियोग प्रदान गर्छु। म बुद्धियोग दिन्छु माने उसमा ब्राह्मी बुद्धि उपलब्ध स्थित हुन्छ। अब म दिन्छु भन्दा कुनै भगवान आएर उभिएर ला भनेर दिने खालको यस्तो सोच लाउने, यस्तो सोच्न सक्छ। किनभने बुद्धि नै ब्रह्म हो नि त, बोध नै के हो? हो। बुद्धि बुद्धिमतामस्मि, तेजस तेजस्विनामहम, बुद्धि नै त ब्रह्म हो नि त, हो। त्यसलाई बुद्धि दिन्छु माने म बोध रूपमा उपलब्ध हुन्छु र ब्रह्मलाई जान्दा छ कसले? खासमा ब्रह्मले नै। ब्रह्मलाई जान्ने को हो? ब्रह्म नै हो। र बुद्धियोग दिन्छु र उसमा ब्रह्म भाव हुन्छ र मैले मलाई नै जान्दछु, अर्थात् साधकको अहम भङ्ग हुन्छ र सतत प्रयत्नले आत्मानुभूति उसलाई हुन्छ। त्यो बुद्धियोगको फल हो, त्यो ईश्वरको अनुग्रह हो। हो, शास्त्रवाक्य गुरुवाक्य। अब वन जानु पर्यो, अभ्यासका लागि कहाँ जानु पर्यो? शिवपुरी चढ्नु पर्यो, हराउनु पर्यो। हराउने कुरा छ है अध्यात्ममा, नहराई चाहिँ यी पुरी खाएको खाई 80 वर्षको हुँदा पनि केही हुँदैन। हराएर अभ्यास गर्नुपर्छ। अनेक अभ्यास गरेका छन् र त्यसको कसरी अरे तरोस् अरे विद्वान? प्रज्ञा यही हो। अन्तिममा तर्ने कसरी? स्वबुद्धिले, स्वविवेकले, स्वप्रयत्नले, आफ्नै मेहनतले। तार्नेवाला कुरो जुन छ पुराण हुँदो, त्यो सहयोगी कुरो हो, त्यो सल्लाह हो, ढुक्क पर्ने कुरो हो होइन। कहिल्यै पनि श्रुतिले, सनातन धर्मले तार्ने कुरामा विश्वास, उदाहरणहरू दिएको छ तार्ने विषयमा, तर ती चाहिँ बालकलाई ती कुराहरू सबै त्यो त भागवतले नै निषेध गरिदिइहाल्यो नि, धुन्धुकारीले भनिदिएन भयो।
स्त्रीहरूको तरङ्ग
गया श्राद्धम सतेनापि मुक्तिर्मेन, के तार्छौ तिमी? भा पो तार्नु, केलाई तार्छौ? तिमी तर्ने हो, तिमी तर्दा अरू तर्छन् भन्ने कुरो आएन। सप्तम स्कन्धमा गएर प्रहलादलाई भगवानले भन्यो तिमी तर्यौ नि, सब तरे भन्नुको अर्थ के हो? अरू भए पो तर्नु। अनि श्रुतिले के भन्दैछ? तिमी तर्यौ नि, सब कुटुम्ब तरे भन्नुको मतलब कुटुम्ब त तिम्रो कल्पना हो। श्रुति जोड पुराणमा, कुरो बुझ्यौ नि? अरू त सबै तिम्रो मनका तरङ्गहरू हुन्, भ्रान्तिहरू हुन्, मान्यताहरू हुन्, कल्पनाहरू हुन्।
तरङ्ग।
तिमी तर्नु माने कल्पना भङ्ग हुनुभयो, भए पो तर्नु, अब सब तरे। र एउटा पुरुष बुद्ध पुरुष हो भने ब्रह्माण्डै तर्यो भनेको त्यही हो, भापोहरू तर्नु। म बाहेक अरू को छ? म माने आत्मा। बोधमा जाँदाखेरि म बाहेक अर्को छ के? कुरो बुझेनौ? त्यस कारणले तार्ने वार्ने कुराहरू फाल्तु भए। प्रज्ञयैव तरेत विद्वान, साधक स्वयंको प्रज्ञाद्वारा आफ्नो विवेकद्वारा तरोस् भनेको। ईश्वरानुगृहीतया, यो थोरै कन्डिसन राखिदिएको, प्रयत्न अभ्यास गरिराख, भगवत कृपा हुन्छ है। ददामी बुद्धि योगम तम मिल्छ है, हट है लाग है भनेको नि स्पष्टम। र चरम अभ्यास गर्दै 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 गएपछि तल केही तल लेखिदिएको छ यी हेर, किनभने ब्रह्मको साक्षात निरूपण कसैले गर्न सक्दैन, ब्रह्म शब्ददेखि बाहिर छ, शब्दद्वारा पनि बताउन सकिँदैन, रूप ल्याएर देखाउन सकिँदैन, चित्र ब्रह्म होइन हो, अनि चित्रहरू देखाएर उल्टै उल्झनमा पर्न सक्छ। त्यस कारणले गर्दा भगवत ईश्वर कृपा प्राप्त हुन्छ अभ्यास गर्दै गर्दै, अनि स्वविवेकले तरिन्छ।
स्वानुभूत्या स्वयं ज्ञात्वा स्वमात्मानमखण्डितं स्वसिद्ध निर्विकल्पात्मनात्मनि। स्वानुभूत्या स्वयं ज्ञात्वा स्वम आत्मानम अखण्डितम। कसरी जान अरे? स्वानुभूत्या आफ्नो अनुभवद्वारा, स्वयंको अभ्यासको पराकाष्ठामा प्राप्त भएको अनुभवद्वारा। ल, अनि स्वयं ज्ञात्वा स्वम आत्मानम अखण्डितम, ए म त अखण्ड आत्मा पो रहेछु भन्ने कुरो आफ्नै अभ्यासद्वारा जानेर हो। संसिद्धः पुरुषः, संसिद्धः साधकः, सिद्ध भएको जो साधक हो। सिद्ध साधक माने सिद्धम ओदनम जस्तो नि, पाकेको भात जस्तो। भात पाक्दा के भयो? चामल नरम भयो। भात पाको भन्नुको अर्थ के हो? चामल नरम भयो नि त, सिद्ध भयो, सिद्धम ओदनम। त्यस्तै संसिद्ध साधकः, अहंकार भङ्ग भयो, कल्पना सकिए, बोध रूपमा उपलब्ध भयो। आफूलाई के रूपमा जानु? स्वयं स्वम आत्मानम अखण्डितम ज्ञात्वा, स्वयं ज्ञात्वा, कथम ज्ञात्वा? स्वानुभूत्या, स्वानुभूतिद्वारा। संसिद्धः ससुखम तिष्ठेत, त्यो सिद्ध साधक सुखपूर्वक आनन्दले त्यो रहोस्। निर्विकल्पात्मनात्मनि, निर्विकल्प भावले आत्मनात्मनि, स्वयंद्वारा स्वयंमा। आत्मन्येवात्मना तुष्टः स्थितः प्रज्ञस्तदोच्यते भनेनौ गीतामा हो। स्वयंद्वारा स्वयंमा सन्तुष्ट, स्वानुभूतिमा त्यो आत्माराम, आत्मनि रमते इति आत्मारामः। त्यो फलानु मुनि आत्माराम थिए भनेर पुराणमा आउँछ कथा। भरत कस्ता थिए? आत्माराम थिए। आत्माराम भनेको स्वयंमा रमाउने, अर्को नचाहिने, विकल्पदेखि रहित आत्माराम भएर स्वयं रहोस्। यस्तो छ है साथी हो जीवनको लक्ष्य। श्लोकहरू याद गर्ने ल। वेदान्त सिद्धान्त निरुक्तिरेषा ब्रह्मैव जीव सकलं जगच्च रूप स्थितिरेव मोक्षो ब्रह्माद्वितीये।
श्रुतया प्रमाणम्।
के हो त भन्दा वेदान्त सिद्धान्त निरुक्ति एषा, वेदान्त सिद्धान्तको कथन भनाइ नै यही हो कि साथी हो, ब्रह्मैव जीवः, जीव ब्रह्मै हो। जीव के हो? जीव अलग भएको कतिखेर? अज्ञान अवस्थामा। जीव भाव सकिँदा जीव टली होसी आत्मा, जीव ब्रह्मै हो। सकलम जगत, जे जति देखिन्छ स्थूल जगत पनि वस्तुतः ब्रह्मभन्दा अर्को होइन। ब्रह्मभन्दा अर्को होइन माने जगत भए पो हुनु। अनि जगतलाई हामीले के भन्यो? डोरीमा देखिएको सर्प। त्यहाँ सर्प छ त? डोरी मात्रै छ। त्यस कारणले जगत पनि ब्रह्मै हो माने जगतै छैन, भए पो हुनु। त्यस कारणले जीव पनि छैन। जीव र जगत दुइटै डोरीमा देखिएका सर्प हुन्। जीव पनि सर्प हो, जगत पनि सर्प हो। खासमा छ डोरी। डोरी ज्ञान हुँदा न जीव रहन्छ न जगत रहन्छ हो। त्यस्तै खासमा ब्रह्म मात्रै छ है। वेदान्त सिद्धान्त यही हो नि, वेदान्तको अन्तिम विचार हो। सार भन्दैछु म भन्नुभयो शङ्कराचार्यले। वेदान्त सिद्धान्तले के भन्यो? ब्रह्मैव जीव सकलम जगच्च। फेरि जगत ब्रह्म हो भनेर दराजभित्र ब्रह्म खोज्ला हुनु, त्यस्तो भनेको हो। यो दराज पनि ब्रह्मै रहेछ भनेर खोज्ला हुनु त्यहाँ। अखण्ड मोक्ष के हो त भन्दा अखण्ड रूप स्थितिरेव मोक्षो। कति सजिलोमा सबै कुरो गहन कुरो, अरू जतिसुकै गफ गर कि ढाँट कि केही हुँदैवाला छैन। अखण्ड रूप स्थितिरेव मोक्षो ब्रह्म द्वितीय।
श्रुतयः प्रमाणम्।
अद्वितीय ब्रह्ममा अखण्ड रूपको स्थिति अहम ब्रह्मास्मि जीव भाव सकिएर बोधमा उपलब्ध हुनु नै के हो? मोक्ष हो। काहीँ उड्नु, काहीँ जानु, केही खानु, केही पाउनु होइन, थाहा हो, अखण्ड रूपमा उपलब्ध हुनु नै के हो? मोक्ष हो। ब्रह्म अद्वितीय ब्रह्मणि कहाँ अरे स्थिति? अद्वितीय ब्रह्माद्वितीय अखण्ड रूप स्थिति एव मोक्षः। कसरी यो कुरो बुझ्यो भन्दा श्रुतयः प्रमाणम, सम्पूर्ण श्रुतिहरू ब्रह्म अद्वितीय छ भन्ने विषयमा नै सम्पूर्ण श्रुतिहरूले प्रमाण पुर्याउँदछन्। कुरो बुझ्यो? के रहेछ त वेदान्त सिद्धान्त? जीव ब्रह्मै हो, सकल जगत पनि के हो? ब्रह्म हो। मोक्ष के हो भन्दा अखण्ड स्थिति प्राप्त गर्नु नै मोक्ष हो। ब्रह्म के हो भन्दा ब्रह्म अद्वितीय एक तत्व हो, नेह नानास्ति किंचन। किम प्रमाणम? सम्पूर्ण श्रुतय तदेव प्रमाणयन्ति। यो हो है भनेर कुरो सकियो। विचार गर है,